पुरुष तथा विश्लेषक भरत जङ्गम सर हामीसँग कुराकानीको लागि हुनुहुन्छ। स्वागत सर यहाँलाई, आराम हुनुहुन्छ?
हजुर धन्यवाद, ठिक छु,
यो राजाको भुटान भ्रमणको चर्चा यति चुलियो कि अझै सेलाइसकेको अवस्था छैन। अब नेपालमा परिस्थिति यस्तो बन्यो कि अब वारपारको स्थिति आउन सक्छ भन्ने विश्लेषण पनि सुनियो होइन। अब नेताहरूको, विशेष गरी शीर्ष नेताहरूको अभिव्यक्ति यसभन्दा अगाडि राजाका भ्रमणहरूमा चाहिँ आइरहन्थ्यो। यस्ता किसिमका भ्रमण भएपछि चेतावनी आइरहन्थ्यो, चेतावनीपूर्ण भाषामा निर्मल निवासबाट निकाल्न नपरोस् अथवा नागार्जुनबाट खेद्न नपरोस् भन्ने किसिमका अभिव्यक्ति आउँथ्यो। अहिले पछिल्लो समय त्यो सुनिएन। दलहरूको मौन समर्थन हो यो। भुटानमा जुन किसिमको राजकीय सम्मान भयो त्यो भारतको इसारा बिना त भएन।
पक्कै हो।
यसमा अहिलेका शीर्ष राजनीतिक दलहरूको पनि मौन सहमति हो त सर? यो नगर्नुले चाहिँ के देख्नुहुन्छ?
सहमति नभन्नुहोस् न, उनीहरू अब चिन्तित छन्, सहमति होइन, चिन्तित यस कारणले छन् कि हुनसक्छ राजा मतलबलाई भारतले पुरा सहयोग गरोस् वा विदेशले नि सहयोग गरोस् होइन, गर्यो भने उनीहरूलाई आपत पर्छ, विपद पर्छ, त्यो त थाहा छैन उनीहरूलाई, त्यस डर, चिन्तित, चिन्ता, अरू केही होइन।
डर हो,
अब तुरुन्तै राजालाई कुनै कारबाही गरौँ भने राजाले केही बिगारेको छैन, आनन्दले बसिरहेछन्।
कारबाही पर जाओस्, अभिव्यक्ति यसभन्दा अगाडि आउने जस्ता अभिव्यक्ति पनि आएनन् यतिखेर, दसैँ लागेर हो कि?
होइन, आउँदै आउँदैन, होइन, आउँदै आउँदैन, यिनीहरू आफै कमजोर छन् नि। अहिले जुन चाहिँ नेता भनाउँदा मान्छे नै आफै कमजोर छन् कि। यता तपाईँको हेरिहाल्नुहोस् न, अब पुष्पकमल दाहाल यसै कमजोर भइरहेछ, अब केही नलागेर चाहिँ रविको पछि लागिरहेछ, ऊ रविको पछि लाग्नुपर्ने अवस्था आइसक्यो। अब केपी पनि मतलब के हो भने रविलाई तुरुन्तै कारबाही गरेर फेरि 8-10 दिन 50 दिनमा छुटेर फेरि उग्र रूपले आउला भने त्यसलाई थमथमाएर राखेको छ, ऊ आफै चाहिँ चिन्तित छ केपी। अब शेरबहादुरको त के कुरा गरौँ, अब त्यहीँ भित्र चाहिँ उनीहरूको मारामार छ, त्यहीँ काङ्ग्रेस फुट्ने अवस्था पनि छ होइन, दुईवटा महामन्त्री एकतिर छन्, कोइराला समूह एकतिर छ, अब तुरुन्तै चाहिँ मतलब अधिवेशन छ। त्यस कारणले उनीहरूलाई नै मुख्य कुरा कि यिनीहरू आफै कमजोर छन् कि कमजोर हुँदै गए, राजा चाहिँ नि बलवान हुँदै गए, त्यो बलवान हुँदै जाँदाखेरि शक्ति सञ्चय राजाको देखियो अहिले। अब हामी जस्तो कट्टर चाहिँ मतलब के राष्ट्र संस्था चाहिन्छ भन्ने चाहिँ नि हार्ड लाइनर छौँ नि। अब हामी आफ्नो लाइन छोडेको छैनौँ अहिलेसम्म, एकदम राजा नभए देश बच्दैन भनेको छु मैले। नेपाल राख्ने हो भने राष्ट्र संस्था कुनै हालतमा स्थापित गर्नुपर्छ भनेर मेरो त एउटै बोली छ, एउटै वचन छ। राजतन्त्र चाहियो, राजालाई चाहिने मतलब के भने हुकुमी शासन चलाउने भने छैन मैले, प्रजातन्त्र चाहियो। किन प्रजातन्त्र भएको हुनाले त मैले बोल्न पाएको छु, प्रजातन्त्र भएन भने त मैले पनि बोल्न पाउँदैन नि डेमोक्रेसीमा है। डेमोक्रेसी चाहियो, तर डेमोक्रेसी विथ मतलब के भने किङ विथ डेमोक्रेसी भयो भने संस्था पनि भयो, नेपालको अस्तित्व पनि जोगियो, नेपाल पनि रह्यो, इज्जत पनि रह्यो भन्नुहोस् न। अब अहिले तपाईँको चाहिँ चिनले हेर्नुहोस्, रत्ती बाल गन्दैन भन्छन् नि, रत्ती गन्दैन यो सरकारलाई।
तर नेताहरूको भ्रमण त पछिल्लो समय भइरहेको छ नि।
त्यो दिए त
केही समय अगाडि रासोपाका नेताहरू पुगे होइन, वर्षमान पुन उपचार गर्नको लागि पुगे केही समय अगाडि।
पुगे त त्यो होइन, उपचारको लागि पुगे त्यो बेग्लै हुन्छ। अब म चाहिँ मतलब इन्भाइट गरेर म जान्छु भन्ने एउटा हुन्छ, अर्को चाहिँ मतलब के हो भनेदेखि गएर चाहिँ चिया पानी खाएर मात्र आउने एउटा हुन्छ। अहिलेसम्म तपाईँको के दिएछ चिनले हामीलाई सहयोग, ल बताउनुहोस् त। बरु भारतले दिइरहेछ, कहिले पेट्रोलियमको दिन्छ, पेट्रोलियमको दियो नि इन्डियन ओइलबाट होइन, हाम्रो भण्डारण गर्ने पाइपलाइनको भारतले त टुस्स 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 दिइरहन्छ, त्यो पनि देखावा दिँदैन।
नेपालले बढी दिएको छ कि भारतलाई, भारतले बढी नेपाललाई दिएको छ त?
अब नेपालले त तपाईँको के दिनु छ र हेर्नुहोस्, अब कुन दृष्टिकोणबाट खोला नाला जबरजस्ती लिए नि, त्यो जबरजस्ती लिए नि, जबरजस्ती लिएपछि के लाग्छ, नाकाबन्दी गरेर लिने, जबरजस्ती लिने, त कान्छो भाइ हो भन्ने त्यो पेलेर लिने,
खोला नाला हेर्नुहोस् त, प्राकृतिक स्रोत सम्पदा हेर्नुहोस् त। तर चिनले त प्राकृतिक सम्पदामाथि हस्तक्षेप गरेको छैन नि।
उनको ऊ त गर्नै सक्दैन नि। किन सक्दैन भने बेजिङ हो, चिनको राजधानी भने बेजिङ हो, यो ऊ त होइन नि, यो तिब्बत त हो, तिब्बत त होइन नि, कुरो बुझ्नु हो।
तिब्बत
त्यो बेजिङको दृष्टिकोणले बेजिङ र नेपाल कति टाढा छ थाहा छ तपाईँलाई? फ्लाइट 4.5 घन्टा लाग्छ, कमसेकम पनि 4000 किलोमिटर पर्छ। अब इन्डिया त तपाईँको यहाँ तपाईँको दिल्ली नै तपाईँको कति छ र, 1.25 घन्टामा पुगिन्छ, 500-700 किलोमिटरमा पुगिन्छ। त्यसरी हेर्नुपर्छ कि मान्छेले।
ठिक छ, अब यतिखेर नेताहरू किन सशङ्कित छन् यो भ्रमणबाट?
होइन, सशङ्कित के, नेपाल त नेपाललाई राज संस्था चाहिन्छ, एक दिन आउँछ, तर कसरी आउँछ, कुन मोडालिटीमा आउँछ भन्ने कुरा यिनीहरूलाई नै गाह्रो छ नि। यही मोडालिटीमा आयो भने यिनीहरू फेरि गर्न तयार छन्। यही मोडालिटीमा जस्तो बहुदलीय व्यवस्थामा राज संस्था राख्ने, राजालाई चाहिँ मनस्थिति उनीहरूको तयार किन छ भने नि नेपालमा त्यो बाहेक अरू उपाय छैन नि।
दलहरू अहिले लगभग तयार छन्।
अब यो त तपाईँको सङ्घीयता चल्दो रहन्छ नि कुरा बुझिहाले, सबैलाई थाहा भइसक्यो सङ्घीयता चल्दैन। र राष्ट्रपतीय कार्य मतलब के भने यो चाहिँ राष्ट्रपतीय प्रणाली चल्दो रहन्छ। त राष्ट्रपति प्रणालीलाई कि राष्ट्रपतिलाई चाहिँ पावरफुल बनाउनु पर्यो। यो हाम्रो त अहिले प्रधानमन्त्री प्रणाली छ राष्ट्रपति राखेर। अब हेर्नुहोस् विध्वंस छ, एउटा प्रधानमन्त्री एक वर्ष पनि काम गर्नु पाउँदैन, अनि के को चाहिँ यो देश चल्छ ल बताउनुहोस्। 72 सालदेखि आजसम्म 2 वर्ष चलेको छ, कुनै प्रधानमन्त्री चले? कतिचोटि सत्ताच्युत भएर कतिचोटि भर्ना भइसके? एक केपी तिनचोटि भएनन् प्रधानमन्त्री, बताउनुहोस् त। अनि यो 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 मतलब के भने एक वर्ष पनि मतलब के बस्न नपाउने, आफ्नो कुर्सी नतात्ने समयमा कसरी काम गर्न सक्छ?
यो समयमा भारतले चाल चलेको हो,
होइन, भारतले चाल चलेकै छैन, यही घरभित्रै तोडा चलिरहेको छ। अहिले तपाईँको राज संस्था चाहियो भन्ने अहिले जनमत गर्ने हो भने राज संस्थाको पक्षमा 90% भोट खस्छ। ल तपाईँलाई म ग्यारेन्टी दिन्छु।
राजा चाहिन्छ भन्ने पार्टी नै फुटको सङ्घारमा पुग्यो भन्ने चर्चा चलिरहेको छ अहिले।
चर्चा चले पनि आखिर उनीहरू फुट हुँदैन, त्यो त अलिकति पावर एक्सर्साइज गरे उनीहरूले होइन। तर एक मत एक मना भएर चाहिँ उनीहरू लाग्छन् भन्ने विश्वास छ मलाई। अब एउटाको राष्ट्रिय प्रजातन्त्र पार्टीको चाहिँ नेचरै के हो भने छुट र फुट,
टुट र फुट इतिहास नै त्यही छ।
त्यही छ सुरुदेखि हो। 48 सालसम्म गठन भयो, त्यो बेलादेखि तपाईँको आज 30 वर्ष 32 वर्ष भयो, 33 वर्ष भयो, 25चोटि फुट्यो र 25चोटि मिल्यो होला।
गठन भएको
कति मिल्यो कति फुट्यो भन्नुहोस् न।
अब कसले गर्छ? तपाईँले यो वारपारको परिस्थिति बन्यो बन्दैछ भनेर भन्नुभयो होइन, नेतृत्व कसले गर्छ?
नेतृत्व कसले गर्छ चाहिँ बताउन सकिँदैन, जसले पनि गर्छ नेतृत्व, जसले पनि गर्न सक्छ होइन। त्यो नेतृत्व भन्ने कुरा समयले चाहिँ ल्याउने कुरा हो। अब तर राज संस्थालाई चाहिँ नि अब आवश्यकता छ यो देशलाई, सबैलाई थाहा भइसक्यो।
लिङ्देनले लेखे होइन, अब यो भुटान भ्रमणको परिणाम चाहिँ अब केही समयमा थाहा हुन्छ।
होइन, सबैलाई थाहा भइसक्यो नि। परिणाम भनेको मतलब के भने बिस्तारै चेन्ज आइरहेको छ नि। राजाले पनि मतलब यसपालि टिका लाउने भने उत्साहित देखियो होइन। राजाका टिका लाउन जाने हामी मान्छे राजाको टिका रोकिँदा हामीलाई दुःख लागेको थियो
तपाईँहरू त जय जयकार गर्दै गइहाल्नुहुन्छ, राजा आऊ देश बचाऊ भन्दै।
होइन। किन 24 सालदेखि जय जयकार गरे, अहिले बुढो भइसक्यो यार, अब त्यहाँबाट कति गर्नु भन्नुहोस् त। हामीले कसको लागि गरे? हाम्रो लागि गरे हो र? नेपालको लागि गरे, नेपाली हितको लागि गरे, नेपाल हितको लागि गरे, नेपालको संस्कृति विकासको लागि गरे, नेपालको मतलब के हो भनेदेखि इतिहास संस्कृति अक्षुण्ण रहोस् भन्नको लागि गरे। नत्र व्यक्तिगत रूपमा त के फरक पर्छ र मलाई होइन। बहुदलीय व्यवस्थामा गणतन्त्रवादी हो, म पनि त राष्ट्रपति हुन क्षमता छैन र मसँग, कि छैन? अहिले भएका 3 जना राष्ट्रपतिभन्दा म कम छु हरेक दृष्टिकोणमा, बताउनुहोस् त। हामी राष्ट्रपति हुन सक्दैनथ्यौँ, तर हामीलाई त्यो बाटै चाहिएन बाबा, त्यो बाटो पनि ठिक छैन, घात हो, राष्ट्रघात हो। राष्ट्रपति राखेर यो चाहिँ जुन चाहिँ गणतन्त्रको व्यवस्था जो चलाएको छ, एक वर्ष एउटा प्रधानमन्त्री टिकेको छैन भने यस्तो व्यवस्था कति दिन चलाउने बताउनुहोस् मलाई। के यत्तिकै चलाउनु जाने? अब फेरि अहिले शेरबहादुरलाई दिने, अनि फेरि रामबहादुर आउने, अनि श्यामबहादुर आउने, हरिबहादुर आउने, फेरि हरिबहादुर आउने, फेरि श्यामबहादुर आउने, के हो यो त? पैसा यति खाने, जनतालाई टाट बनाउने, ऋण ल्याएर कर्मचारी भर्ने। अब हेर्नुहोस् न, यहाँ त सबैभन्दा डेन्जर कुरो अब तपाईँको चाहिँ पेन्सन खाइराखेका कर्मचारीलाई चाहिँ पेन्सन रोक्नु बेर छैन, त्यो अवस्था आइसक्यो अहिले, पैसै छैन,
प्रधानमन्त्रीले त भनिसक्नु भयो कर्मचारीको तलब 25 पैसा बढाउन सक्ने स्थिति छैन, दसैँमा नोट छापिएन।
अनि एक पैसा बढाउन सक्ने अवस्था छैन।
हेर्नुहोस् त कसरी लिनुहुन्छ तपाईँ यो विषयलाई?
अनि लाज हुँदैन? हरेक वर्ष पञ्चायत टाइममा हेर्नुहोस् नोट छापिन्थ्यो, अहिलेसम्म छापियो। अब अहिले के अरे 3 अर्ब रुपियाँ खर्च हुन्छ अरे नोट छाप्दा, अन्य नछापे अरे। अब 3 अर्ब रुपियाँ किन खर्च हुन्छ? अहिले त आफ्नै प्रिन्टिङ प्रेस छ नि, सेक्युरिटी प्रिन्टिङ प्रेस बनेपामा, त्यहीँ छाप्नु नि, किन जानु पऱ्यो लन्डन? यो लन्डनै गएर चाहिँ
जापानले यहाँको
लोक्ता हो
लोक्ताबाट चाहिँ आफ्नो नोट बनाउँछ, छाप्छ।
हो जापानले यहाँबाट लोक्ता लान्छ, त्यसपछि त्यो लोक्ताले चाहिँ कागज बनाउँछ, त्यही कागजमा चाहिँ नि म त जापानले नोट छाप्छ। तर नेपालमा चाहिँ नि अमेरिकन चाहिँ नि अथवा ब्रिटिसको चाहिँ कागजमा नोट छापेर ल्याउँछ।
कमिसनकै खेल हो है।
सबै कमिसन खेल हो कता कता। एउटा नोट छाप्दाखेरि कमसेकम तपाईँको चाहिँ अब भनौँ 5 रुपियाँदेखि लिएर 15 रुपियाँसम्म खर्च हुन्छ।
तपाईँ यसो भन्नुहुन्छ, अर्थमन्त्री चाहिँ अब अर्थतन्त्र सुधार उन्मुख छ भन्दैछन्, सुधार भइरहेको छ भन्छन्।
अब ऋण लिएर सुधार गरे थाहा छैन कसरी सुधार हुनु, कति आयात भयो कति निर्यात भयो, कसरी त्यो जबरजस्ती कर लिएर हुन्छ? मोटर भट्टाभट झिकायो, बाटो साटो केही छैन, अब मोटरबाट चाहिँ भन्सार लिएर पैसा आयो भन्दैमा त्यो तपाईँको चाहिँ नि मतलब के हो भने अर्थतन्त्र सुधार हो। त्यो हो भने मलाई केही भन्नु छैन। न त अर्थतन्त्र सुधार भने के हो भने आयात कति छ, निर्यात कति छ, र हामी सेल्फ सफिसियन्ट के के चिजमा छौँ, परनिर्भर के के चिजमा छौँ, र अब हामीलाई चाहिँ मतलब के हो भनेदेखि कृषिले कति दियो होइन, उद्योगले कति दियो हामीलाई, म्यान पावरले कति दियो। जस्तो यहाँबाट बाहिर मान्छे जाने पनि त्यो पनि मतलब पैसा आर्जन नै गर्न गएको हो नि, त्यो पैसा आउँछ नै, नेपाली त्यहीँ बस्दैनन् नि। ती सबै दृष्टिकोणले हेर्ने हो भने त घाटा छ। त्यसैले अब उही मतलब के भने दुई दिनको मुतको न्यानो भने जस्तो त्यो पिसाब गर्ने जो तातो हुन्छ नि त्यसैलाई नै अर्थतन्त्रको चाहिँ मतलब के हो भने सुधार भने भए हामीलाई केही भन्नु छैन। तर मैले चाहिँ कतै अर्थतन्त्रको केही सुधार भएको चाहिँ देख्दिनँ। हेर्नुहोस्, महँगाइ यस्तो बढिरहेको छ, कसरी अर्थतन्त्र सुधार हुन्छ? अर्थतन्त्र सुधारमा त महँगाइ पनि त पर्छ नि। चामल धरी चाहिँ तपाईँको चाहिँ अहिले भारतबाट ल्याउनुपर्छ, तरकारी भारतबाट ल्याउनुपर्छ, तेल भारतबाट ल्याउनुपर्छ,
दसैँमा खसी बोकाकै कुराकानी गरौँ न।
अब तिब्बतबाट आउँछ। हेर्नुहोस् लाजै, तिब्बतबाट च्याङ्रा आउँछ। च्याङ्राको दाम अहिले हाम्रो समयमा च्याङ्राको दाम दर बस्यो भन्दाखेरि 5 मोर 5 मोर 5 मोर भन्थ्यो है। 5 मोर भनेको 2 रुपियाँ 2.5 रुपियाँलाई 5 मोर भन्थ्यो, 2 मोरको 1 रुपियाँ। अनि त्यो काठमाडौँ चाहिँ तपाईँको चाहिँ च्याङ्रा र भेडा आइसकेपछि त्यसको दर बस्यो भन्ने कि दर बस्यो भने
अब त तपाईँहरूको समय जस्तो त्यो जडीबुटी खाएको च्याङ्रा त आउँदैन नि, दाना खाएका च्याङ्रा आउँछन् नि है।
अहिले त दाना खाएर च्याङ्रा आउँछन्। अब अहिले तपाईँको एउटा च्याङ्राको 40,000 30,000 40,000 पर्छ। अब के गर्ने हो? त्यो समय बेग्लै थियो। 5 मोरको छ च्याङ्रा हेर्नुहोस्, 5 मोरको च्याङ्रा 4 रुपियाँको खसी, फेरि खसी अलिक महँगो हुन्थ्यो।
खसी 4 रुपियाँको।
त्यो च्याङ्रा किन सस्तो हुन्छ मैले पनि बुझेको छैन। त्यतिखेर च्याङ्रा भेडा भनेपछि अति सस्तो, एकैचोटि ह्वार्रै आउने भएर हो कि सस्तो हुने।
अब अलिकति फेरि राजनीतिक अहिलेको परिवेशमै जाउँ। प्रधानमन्त्री केपी शर्मा ओलीको 72को नाकाबन्दी ताका जुन किसिमको लोकप्रियता थियो होइन, 72बाट 82, अहिले 81 82मा 10 वर्षको अवधिसम्म आइपुग्दाखेरि चाहिँ किन खस्किँदै खस्किँदै गयो त्यो लोकप्रियता? हेर्नुहोस् त,
लोकप्रिय भन्नु तपाईँले कसरी लोकप्रिय भयो भने त्यो त्यस्तो फटा
72 सालको नाकाबन्दी ताका केपी बा केपी बा I love you KP बा भनेर हेर्नुहोस् त,
त्यात्तेरी त्यो उसका मान्छेले बनाउने नि, पैसा दिने अनि केपी बा बनाउने, अहिले पनि भनाइरहेको छ नि।
सर्वसाधारणमा पनि एक किसिमको क्रेज थियो, त्यसलाई स्वीकार्नुपर्छ।
थिएन थिएन के सर्वसाधारण त्यो तपाईँले गरे मात्रै होला। मैले त अहिलेसम्म केपी बा केपी बा भनेर केपी चोर देश छोड चाहिँ सुनेको छु, सुरुदेखि सुनेको छु, अहिले पनि सुनिरहेको छु। केपी त्यो लेभलमा पुग्नै सकेन, आफूलाई राजनेता बनाउन खोज्छ, पुग्नै सकेन भने कहाँ गएर चाहिँ ठक्कर खान्छ, ठोकिन्छ, फेरि झरिहाल्छ। के हो के हो उसको त पुरपुरा त्यही लेखेको छ कि के हो? हेर्नुहोस्, यस्ता राजनेता छन् यो विश्वमा, मरेपछि फाल्ने ठाउँ पाइन्न कुरा गर्नुहुन्छ। त्यो लासलाई पुरै चाहिँ देशले बहिष्कार गर्छ। अब गर्नुहुन्छ त्यस्तो पनि हुन्छ दिन, त्यो विचार गर्नुपर्छ हरेक सत्तामा बस्ने मान्छेले
अब दसैँ सुरु भइसकेको अवस्था छ होइन, यो दसैँको बिचमा त खासै केही परिवर्तन नहोला, दसैँ लगत्तै केही त्यस्तो सम्भावना बढेर गएको हो अब?
होइन। जसै लगत्तै बढ्नै पर्छ नि सम्भावना त तपाईँको के भने समय त बिस्तारै परिवर्तित भइराखेको हुन्छ, आउँछ, फरक पर्छ।
जस्तो काङ्ग्रेस र एमाले बिचकै विवादका कुराहरू पनि आउन थाल्यो होइन, सत्तारूढ दलभित्रै।
त्यो त स्वाभाविक हो नि, एउटा दक्षिणपन्थी एउटा वामपन्थी, अब कहीँ मिल्छ? पूर्व र उत्तर मिल्छ, दक्षिण र चाहिँ उत्तर मिल्छ कहीँ?
अब प्रचण्डले फेरि पनि च्याखे दाउ थापेर बसेका हो,
प्रचण्डले त च्याके दाउ थाप्ने होइन, प्रचण्ड चाहिँ प्रयत्नशील छन् आफ्नो हातमा सत्ता लिन। उनलाई चाहिँ त्यो मोह भइसक्यो त्यो प्रधानमन्त्रीको त्यो चाहिँ नि पद, अब उनी छोड्नै सक्दैनन् कि।
सुप्रिमो पद छोड्न सक्दैन।
अब ऊ त नामै सुप्रिमो हो नि, उनको नाउँ सुप्रिमो। सुप्रिमो भनेको माओवादीको सबभन्दा टपलाई सुप्रिमो भन्छ उनीहरू है। त्यो सुप्रिमो भने तपाईँको चाहिँ मतलब त्यो पदमा लालायित भइसकेपछि त्यो छोड्नै सक्दैन, बरु मृत्यु हुन तयार हुन्छ। त्यसैले त उसको मनस्थिति हेर्न बिग्रिरहेका छ,
त्यही त आन्दोलनका कुराहरू आइरहेका छन् होइन। अब आन्दोलन चाहिँ कसले गर्ने के?
आइरहेछ नि।
यता राजावादीहरूले आन्दोलन गर्ने कि प्रचण्ड आफै सडकमा आउँछु भनिरहेका छन्, रवि लामिछाने सडकमा आउने कुरा गरिरहेका छन्।
अब आउलान् रवि र चाहिँ मतलब उसको साँठगाँठ मिल्दैछ के अरे प्रचण्डको होइन।
प्रचण्ड
अब प्रचण्डसँग पैसा छ, रविहरूसँग मतलब के भनेदेखि मान्छे छ। प्रचण्ड रविसँग पैसा खर्च गर्ने पैसा छैन जहाँसम्म मलाई लाग्छ। प्रचण्डसँग प्रशस्त पैसा छ अहिले पनि है। तर रविले आफूलाई बिकाएर प्रचण्डमा विलिन गरायो भने रवि समाप्त हो कि होइन भन्नुहोस् न। रविलाई त सिधै नै दिन्छन् होइन। रविले आफ्नो चाहिँ आइडेन्टिटीलाई चाहिँ कायम राख्ने हो भने त्यो मिल्नै सक्दैन त्यहाँ, त्यो जाने चिज जाने ठाउँै होइन त्यो। अब कहाँ 17,000 चाहिँ मतलब सिद्ध्याएर चाहिँ नि 15-20 लाखलाई दुःख दिएर आएर चाहिँ नि एउटा महत्त्वाकाङ्क्षी चाहिँ मतलब लिडर एकदम चाहिँ नि मतलब के भने राष्ट्रपति, कार्यकारी राष्ट्रपति बन्न खोज्ने मान्छेसँग मिलेर मिल्छ रविले? मिल्दै मिल्दैन।
उनले पनि त कार्यकारी प्रधानमन्त्री उठाएका छन्। माओवादीले भन्यो कार्यकारी राष्ट्रपतिको एजेन्डा त अहिले उठिरहेको छ, संविधान संशोधनको बहस छेडेको अवस्थामा दुई ठुला दलहरूले
अब संविधान, अब यो सपना देखे हुन्छ, संविधान संशोधन हुँदैन। यो च्यात्नुपर्ने संविधान कहीँ संशोधन हुन्छ?
सबै दलहरू लगभग सहमतिमा आइसकेको अवस्था छ नि।
सुन्नुहोस् न त, ठिक छ, सबै दल त सहमति आए, कोही भन्छ राष्ट्रपति कार्यकारिणी, कोही भन्छ प्रधानमन्त्री कार्यकारिणी, कोही भन्छ होइन चाहिँ नि मतलब के भने यो सबै चाहिँ नि मतलब के भने ऊ प्रदेश समाप्त, कोही भन्छ के, एउटाको कुरै मिल्दैन नि। कोही राज संस्था भन्छ, कोही हुँदैन राज संस्था भन्छ। एउटा कुरो कोही कुरो बिन्दु त्यस्तो छ जोडिने बिन्दु, ल बताउनुहोस् त। त्यस कारणले यो विध्वंस हुन्छ। त्यस कारणले सबैभन्दा राम्रो विध्वंस भन्दाखेरि यो तोडफोड हुन्छ, मान्छेले मान्छेलाई चाहिँ मतलब के भने यो सिभिल वार सुरु हुन्छ।
विध्वंस भन्नाले के हुन्छ? त्यो अवस्था छ र नेपालमा?
किन हुँदैन?
जनताहरू सचेत छन् नि।
जनता कहाँ सचेत छन्? जनता त सब मूर्ख छन्। नोट सचेत छ नेपालमा, नोट। अब नोट त कसले निकाल्न सक्छ? या त मतलब के भने माओवादीले निकाल्न सक्छ, या त एमाले निकाल्न सक्छ। काङ्ग्रेस नोट निकाल्ने मान्छे होइन, किन खाएको हो त्यो पछि उसको त छ विदेश गइसक्यो, छैन नेपालमा। तर एमालेको छ है, नेपालभित्रै छ पैसा। मैले अस्ति पोहोर साल कि परार साल भनेको थिएँ, रिजर्भ ब्याङ्कमा 20 अर्ब छ भने अहिले पनि छ।
रिजर्भ ब्याङ्कमा
ल हेर्नुहोस्, त्यो 20 अर्ब हिजो मात्रै त्यो तपाईँको नेपाल ट्रस्टको हो। नारायणी अगाडिको चाहिँ त्यो छ नि तपाईँको के अरे होइन यो बिल्डिङ नेपाल ट्रस्टले कसलाई दिएको?
कन्सर्ट, हजुर,
तपाईँको चाहिँ यति रुपियाँ दिएको। 2 तला 3 तलाको चाहिँ मतलब के भने स्वीकृत थियो, 5 तला बनायो। अब अहिले झगडा परिरहेछ। अब 3 तला बनाएको ठिक गरेर 25 करोड चाहिँ नि मतलब के भने गोलमाल गर्यो। अब त्यसमा पनि के गर्यो भने तपाईँको केपीको चाहिँ सरकार छ, केपीको मान्छे यति भने रिजर्भ ब्याङ्क केपी यति नै हो भनेर मैले भनेकै हो। रिजर्भ ब्याङ्कलाई चलाउँछ केपीले भने कुरो बुझ्नु भएन क्या मैले भने। नेपाल ट्रस्टको एउटा मतलब के भने घर बनाउनु दिएको थियो यतिलाई,
त्यो कुरा गर्नुभयो तपाईँले यति एयरलाइन्सको भाडा वृद्धिको विषयमा त्यो जोड्नु भएको थियो तपाईँले।
यति एयरलाइन्सको होइन, यति एयरलाइन्स त बेग्लै हो फेरि, यति एयरलाइन्स बेग्लै हो, तपाईँको गोकर्ण रिसोर्ट बेग्लै हो, यो मतलब के भने नेपाल ट्रस्टका जग्गाहरू ठाउँ ठाउँमा चाहिँ नि यतिले चाहिँ प्रयोग गरिरहेको छ, त्यो बेग्लै हो। पृथक पृथक ठाउँमा पृथक पृथक किसिमबाट चाहिँ पैसा खाएर चाहिँ टन्न बसिरहेछ। अनि त्यसपछि अहिले 25 करोड कति चाहिँ मतलब के भने क्लेम गरिरहेको छ नेपाल ट्रस्टले, अहिले नगर्ने भयो। अब नेपाल ट्रस्ट अहिले के अरे पुनरावेदन अदालतमा जानु परिरहेको छ। हेर्नुहोस् त, नेपाल ट्रस्ट त्यत्रो राजाको जग्गा पनि त्यत्रो चाहिँ अन्याय गर्न पाइन्छ।
राजाको जग्गा राजाको दाजु, राजाको भाइ अझ पनि राजा छन्, उसले क्लेम गर्नु पर्थ्यो, ऊ चुप लाएर बसिरहेछ। अब यहाँ चाहिँ बाँडीचुडी खाइरहेछ राजनीतिक पार्टीहरूले, आफ्ना मान्छेलाई बाँडिरहेछ सम्पत्ति, चलिरहन्छ नि।
यो श्रृङ्खला चलि नै रहन्छ।
त्यस कारणले त मतलब चेन्ज चाहियो, मान्छेले बुझेको छैन नि त्यो कुरा। अब मैले कुरो बुझाइदिएँ ल, कति समय फेभर गर्दो रहेछ भनेको गिरी बन्दुको छोडिदिनुहोस्, ओम्नीको छोडिदिनुहोस्, के अरे मतलब वाइट बडीको छोडिदिनुहोस्, नेपाल ट्रस्टको मात्रै कुरा गर्नुहोस्, कति नेपाल ट्रस्टको पैसा हिनामिना भएको छ। पशुपतिनाथमा चाहिँ तपाईँको चाहिँ 25 करोड रुपियाँ लगाएर चाहिँ नि धर्मशाला बनाइदिएको थियो मोदीजीले, हेर्नुहोस् त 5 स्टार होटल चलिरहेको छ बतासको, आनन्द रे, बिल्डिङको नामै आनन्द, पैसा लगाउने भारत, आनन्द बतासको नाममा चाहिँ बिल्डिङ चाहिँ कायम गर्ने, यस्ता चाहिँ हुतिहारा अथवा चाहिँ मतलब के भने तपाईँको चाहिँ ऊ सरकारमा बस्ने मान्छेले कहाँसम्म कुरो पुऱ्याउँदो रहेछन्। त्यो कुरो के मोदीको कानमा पुगिरहेको छैन, भारतमा पुगेको छैन? नेपाली जनतालाई पो सहयोग गर्छन् उनीहरूले, बिजनेसम्यानलाई सहयोग गर्ने होइन नि, पार्टीलाई सहयोग गर्ने होइन नि। त्यस कारणले यिनीहरूले यो चाहिँ नि मतलब के जुन किसिमको ताण्डव नृत्य देखाइरहेछ अर्थतन्त्रमा, उनीहरू आर्थिक रूपले सम्पन्न होलान् तर देशको अर्थतन्त्र माथि आएको छैन। यति हो मेरो भनाइ।
हस्, अन्तिममा के?